यति बेला म छु काभ्रेपलाञ्चोक जिल्ला साँगा शिव मन्दिरमा। शिव मन्दिरको दृश्य देख्न सक्नुहुन्छ यहाँले। बाक्लो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको छ। एकदम रमाइलो दृश्य छ। भगवान शिवको मूर्ति यहाँले देख्न सक्नुहुन्छ। साँगा शिव मन्दिर श्री सोमनाथजीको शिवलिङ्ग देख्न सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी यता देख्न सक्नुहुन्छ श्री मल्लिकार्जुनजी शिवलिङ्ग। त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो श्री महाकालेश्वरजी, श्री अमलेश्वरजी, श्री वैद्यनाथजी शिवलिङ्ग, श्री भीमाशङ्कर, त्यसै गरी श्री रामेश्वर शिवलिङ्ग, नागेश्वर, विश्वेश्वर। बाघको छाला लाउनु भएको छ भगवान शिवले। बाघको छाला पुरै मोर्नु भएको छ तल कम्मरदेखि तल। घाँटीमा रुद्राक्षको माला लाउनु भएको छ। त्यसै गरी नाग देवतालाई उहाँले मालाको रूपमा सर्प पनि बेर्नु भएको छ। उहाँले देब्रे हातमा त्रिशूल बोक्नु भएको छ। निकै रोचक राम्रो दृश्य उहाँको चाहिँ यो मूर्तिमा देख्न सक्छौँ हामी। उहाँको यो छेउमा आएर बस्दा, उहाँको वरिपरि आएर बस्दा ज्यानलाई पनि निकै शीतलता मिल्ने, शक्ति मिल्ने धार्मिक विश्वास पनि छ। हामी नेपालीहरू विशेष गरी भगवान शिवजीको पूजा आराधना गर्छौँ, उहाँलाई मान्छौँ हामी। उहाँको यो पाउदेखि शीर्षसम्मको मैले दृश्य देखाउँदैछु र यहाँ भगवान शिवको पाउमा हजुरहरूले यहाँ परेवा पनि ट्याक्क बसेको देख्न सक्नुहुन्छ।
पाउमा परेवा।
मैले जुम गरेर देखाइरहेको छु। यहाँ अगाडिपट्टि घन्टीहरू राखिएको छ भने माथिसम्म निकै अग्लो प्रतिमा छ भगवान शिवजीको। काभ्रेपलाञ्चोक जिल्ला साँगा शिव मन्दिर।
त्यो भगवान्को नाकभित्र त मै छिर्छु।
यहाँबाट त फोटो कहाँ आयो? फोटो यहाँबाट आउँदै आउँदैन।
चाहिँ आउनुपर्ने हो नि यता।
असारको महिना छ, विशेष गरी साउनमा अझ धेरै भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। यहाँलाई मैले यो शिव मन्दिर साँगाको दृश्य देखाइरहेको छु। मान्छेहरूको बाक्लो उपस्थिति छ, गर्मी पनि छ, आकाशमा धुम्म बादल छ, पानी पर्ला चाहिँ देखिएको छ। भगवान शिवको बाण साँडेको मूर्ति देख्न सक्नुहुन्छ। यहाँ तलदेखि मैले माथिसम्म पाउदेखि शीर्षसम्मको दृश्य देखाउँदैछु। भगवान शिवको एकदम आकर्षक दृश्य देख्न सकिन्छ यहाँ। उहाँको फोटो, तस्बिर या मूर्ति भनौँ, प्रतिमा भनौँ।
प्रतिमा।
झन्डै झन्डै क्यामेराले पनि पुरै 90 डिग्री एङ्गलमा पनि नभेट्ने स्थिति छ। यतापट्टि चाहिँ नि हातमा गदा, त्यसै गरी चाहिँ नि कम्मरमा डमरू भिर्नु भएको छ उहाँले। शिव मन्दिर, शिव मूर्तिको पछाडिपट्टिको दृश्य हो यो। पानीको छाँगा निकै आकर्षक रूपमा झरनाको शैलीमा खसालिएको छ। निकै चिसो पानी, एकदम आनन्दित वातावरण देख्न सक्नुहुन्छ यहाँ। नेपाल पर्यटन वर्ष 2011 को अवसरमा स्थापित धार्मिक पर्यटकीय स्थल कैलाशनाथ महादेव विक्रमसम्म 2067 असाढ 7 गते विधिवत रूपमा स्थापना गरिएको भगवान शिवजीको मूर्ति, भगवान शिव मन्दिर देख्न सक्नुहुन्छ यहाँहरूले।
साना साना छाप्राहरूमा यहाँ चाहिँ विभिन्न किसिमका भगवानका मूर्तिहरू, त्यसै गरी मालाहरू, पोते सिन्दुरहरू, खानेकुराहरूको पसल छ यहाँ। काँक्रोको सिजन भएकाले पनि काँक्रो, पानी विशेष व्यापार हुने गर्दछ यहाँ। ठ्याक्कै भगवान शिवको मूर्तिको तल्लापट्टिको भागको दृश्य हो यो। साना साना छाप्राहरू छन् यहाँ। छाप्राभित्र विभिन्न किसिमका मालाहरू, घन्टीहरू, भगवान शिवका मूर्तिहरू, शिवलिङ्गहरूको व्यापार छ यहाँ।
बाबु किन सुन्छ भनिस्।
मान्छेहरू आउने जाने क्रम निकै व्यस्त छ यहाँ, निकै घुइँचो पनि छ। दिनको करिब 3 बजेको छ। हेलिकप्टर चढ्ने कतिको रहर छ त यहाँहरूलाई? हेलिकप्टर चढौँ, आकाशमा उडौँ भन्ने त प्रायः हामी सबैको सपना हुन्छ। ठ्याक्क म यो बाटोमा यात्रा गर्दै थिएँ काठमाडौँ धुलीखेल बिचमा। यहाँ चाहिँ नि साँगा पलाँचे छेउमा चाहिँ नि हेलिकप्टर ह्याङ्गर देखेँ मैले यहाँ, एउटा भिडियो बनाउन मन लाग्यो। तिनवटा चारवटा हेलिकप्टर चाहिँ यहाँ ल्यान्डिङ गरिएको अवस्था छ। तपाईँलाई अझै नजिकबाट जुम गरेर देखाउँछु म। हेलिकप्टरलाई पनि छोपेर राखिएको स्थिति छ। हामीले बाइकलाई चाहिँ नि रेनकोटले ओढाउँछौँ, कारलाई कार कभर लगाउँछौँ पानीको मौसममा। त्यस्तै यहाँ पनि हेलिकप्टरलाई चाहिँ अगाडिको भाग, अगाडि पाइलट बस्ने अगाडिको भागपट्टि चाहिँ कपडाले, रेनकोटले छोपिएको स्थिति छ। हेलिकप्टर नजिकबाट देखाउँदैछु म तपाईँहरूलाई ल्यान्डिङ गरेको अवस्थामा। ठुलो ग्राउन्ड छ, काठमाडौँ नजिकै को दृश्य हो यो। हेलिकप्टर छेउमा सँगै यहाँ बाख्रा पनि चरिरहेको अवस्था छ। यहाँ दुईवटा बाख्रा, तिनवटा बाख्रा देखेँ मैले यहाँ। साइडमा बाख्रा चरिरहेछ, छेउमा चाहिँ हेलिकप्टर छ। नजिक नजिकै चाहिँ बस्तीहरू पनि छ, हरियाली छ। एकदम रमाइलो लाग्यो मलाई पनि हेलिकप्टर ल्यान्डिङ गरेको अवस्थामा देख्दाखेरि। ठ्याक्कै म यति बेला हेलिकप्टर हेर्दै थिएँ, एउटा हेलिकप्टर आएर यहाँ ल्यान्डिङ गर्दै गरेको अवस्था छ। साँगा पलाँचेको यो ल्यान्डिङ स्पटमा यति बेला हेलिकप्टर आएर ल्यान्डिङ भइरहेको छ। यो आवाज आइरहेको छ, एकदम मजाले बिस्तारो बिस्तारो तल आएर ल्यान्डिङ गरिरहेको स्थिति छ। यहाँहरूलाई म देखाइरहेको छु। दुई तिनजना मान्छे छ। हेलिकप्टरभित्र। 9L8JJ helicopter ठ्याक्क ल्यान्ड गर्दैछ यति बेला। ल्यान्ड भइसक्यो लगभग। बस्नु आँट्यो है, अब बस्यो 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 ल्यान्डिङ भयो। यो एउटा रमाइलो दृश्य पनि हो। अब हेलिकप्टर नजिक जाँदा अब देखिँदैन, चढ्ने रहर त छ, तर अब त्यो सम्भव भएको छैन अहिलेसम्म। ठ्याक्क ल्यान्ड भइसकेको स्थिति छ यति बेला। रमाइलो दृश्य लाग्यो मलाई चाहिँ यो। वरिपरिका मान्छेहरू पनि हेर्दैछन्, सबैलाई रमाइलो लाग्ने दृश्य हो यो। ठ्याक्क साँगा मन्दिर, शिव मन्दिरको अगाडिको यो दृश्य हो। हेलिकप्टर ल्यान्डिङ, हेलिकप्टर ह्याङ्गरहरू यहाँ छन्। देखाउँदैछु मैले तपाईँलाई। निकै रमाइलो लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई स्वागत छ मेरो यो पर्सनल भ्लग च्यानलमा। काठमाडौँको दृश्य म देखाउँदैछु। यता म बनेपातर्फबाट काठमाडौँ जाँदैछु। अब केही बेरमा म सूर्यविनायक पुग्दैछु। अरनिको राजमार्ग अन्तर्गत छु म। यति बेला म स्कुटरको सवार गर्दैछु, स्कुटरमा बसेर हिँडिरहेको छु, यात्रा गर्दैछु। बाछामारी बस स्टपमा आइपुगेको छु म यति बेला। ठ्याक्कै साँगा शिव मन्दिर घुमेर फेरि काठमाडौँ फर्कँदै गरेको अवस्थामा तपाईँलाई म यो भिडियो देखाइरहेको छु। मस्त डान्स गरिरहेछन् त्यहाँनिर, गीतको सुटिङ भइरहेको रहेछ। अब हामी सुटिङ हेर्दै जान्छौँ है साथीहरू। जाउँ अगाडि जाउँ, हामी सिधा अगाडि जाउँ, यता माथि जाउँ।
यता जाऊँ ल, यता जाऊँ ल।
माया माया हो भन्ने गीतको सुटिङ भइरहेको रहेछ यहाँ। रमाइलो रहेछ यति बेला यहाँ। यो बाटोमा चाहिँ हिँडिरहँ जस्तो एकदम चिसो हावा पनि चलेको, हरियाली, एकदम धुपीहरू रोपेको, साना साना सल्लाहको बोट रोपेको, रमाइलो रहेछ यहाँको दृश्य।
चाहिँ गीतको सुटिङ पनि भइरहेको अवस्था छ। सिधा माथि हिँड्ने, हामी सिधा माथितिर जाउँ। एकदम रमाइलो दृश्य छ यति बेला।
सबैले छैन त।
जाउँ जाउँ, हामी अघि बढ्दै जाउँ। यो साँगाको प्लटिङ देखाइरहेको छु। एकदम आकर्षक घडेरीहरू छ यहाँ। मकैबारी पनि छ यहाँ। माथि चाहिँ शिव मन्दिर, साँगा शिव मूर्ति, शिव मन्दिर देख्न सक्छौँ। भगवान् शिवकै पाउमा छ यो जग्गाहरू। एकदम रमाइलो दृश्य छ यति बेला यहाँ, हेर्दा पनि आनन्द आउने, मनमोहक। फिल्म सुटिङको लागि पनि निकै प्रख्यात भएको रहेछ अहिले यो जग्गा।
पाहाड पाहाड एरियामा मात्रै हुँदैन पाहाड।
बादलले डम्म भरिएको आकाश देख्न सक्नुहुन्छ। काठमाडौँको आकाश हो यो। बेलुकाको 4 बजेको छ, पानी पर्ला जस्तो पनि भएको छ। सवारी साधनहरू आफ्नो गन्तव्यमा जाने आउने क्रम जारी छ। बाटो एकदमै खराब छ, यो खाल्डाङ खुल्डुङ धेरै छ, पिच भए तापनि छारो उडिरहेको छ। निकै ध्यानपूर्वक यात्रा गर्नुपर्ने अवस्था छ यति बेला यहाँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ एकदम धुलाम्य सडक छ। यो धुलोले चाहिँ मानव श्वास प्रश्वासमा पनि समस्या दिन सक्छ। सास फेर्न गाह्रो हुने, आँखामा चिलाउने, एलर्जी हुने अवस्था छ। एकदम अप्ठ्यारो स्थिति छ। काठमाडौँ नजिकै जोडिएको जिल्ला काभ्रेपलाञ्चोक, भक्तपुर, नेपालको राजधानी सहर काठमाडौँ भित्रै पनि यस्तो अवस्थाको हामी यात्रा गरिरहेका छौँ। साँघुरो बाटो छ, मात्र 2 लेनको बाटो छ। कम्तीमा पनि यो बाटो 4 लेनको 6 लेनको हुनुपर्ने हो, तर भने जतिको पूर्वाधार विकास छैन नेपालमा। नेपालको राजधानी सहरभित्र के स्थिति यस्तो छ भने हामीले दूरदराज नेपालको पश्चिमतिरको अवस्था कस्तो होला, कर्णालीको अवस्था के होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो स्थितिले गर्दा निकै गाह्रोपूर्ण यात्रा छ। अझ यो बर्खायाममा बाटो हिलो हुने, हिउँदयाममा छारो उड्ने र बर्खामा चाहिँ एकदमै हिलो हुने स्थिति छ। हामीलाई ट्राफिक दाजुले समात्दै गरेको स्थिति हो कि क्या हो भन्ने पनि लागिरहेछ मलाई। ट्राफिक सरले समात्नु भएको छ यति बेला। मापासे चेकिङ छ यहाँ। यो एकदम ठिक हो, यो हाम्रै लागि गर्नुभएको उहाँहरूले। कतिपय मान्छेहरूले सवारी साधनमा मापासे लिएर जाने गर्छन्, हामीलाई यहाँ मापासे चेकिङ भइरहेछ। हामी पास हुँदैछौँ। प्रहरी चेकिङ जगातीले भर्खरै हामीलाई मापासे चेकिङ गराएको थियो, हामी पास भयौँ यसमा। मापासे त हामी कहिले पनि गर्दै गर्दैनौँ, यद्यपि यो ट्राफिक सुरक्षाप्रति एकदम हार्दिक आभार छौँ हामी। ओहो, बाटो एकदम गाह्रो छ, दुवैपट्टि यो पानी परेर हिलो पनि छ। हेर्नुहोस् यहाँ, यस्तो सकसपूर्ण यात्रा भइरहेछ नि। काठमाडौँ नजिकै, काठमाडौँसँगै जोडिएको सहरमा यो हालत छ पूर्वाधार विकासमा। एकदम साह्रो धुलोको स्थिति छ यहाँ। 4:30 बजिसकेको छ बेलुकाको। पानी पर्ला जस्तो पनि भएको छ। गाडीहरू आवतजावतको क्रम बढ्दो छ, रफ्तारमा छ। ओभर स्पिडमै देखिरहेको छु मैले यहाँ जति पनि गाडीहरू छन् आफ्नो लिमिटभन्दा बढीमै दौडाइरहेको स्थिति छ। ठाउँ ठाउँमा प्रहरी चेकिङ पनि मैले देखिरहेको छु, ट्राफिक प्रहरी चेकिङ निकै राम्रो हो यो। कताबाट एम्बुलेन्स आउँदैछ यहाँ, एम्बुलेन्सलाई बाटो छोडौँ है। पछाडिबाट एम्बुलेन्स आउँदै गरेको स्थिति छ, बिरामी बोकेर। हामीले एम्बुलेन्स, दमकल, प्रहरीको भ्यानहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसै गरी स्कुलको बसहरूलाई पनि। एम्बुलेन्स अगाडि गइसकेको स्थिति छ। कार्यव्यस्तता लगायत विभिन्न कारणले सहरबाट बाहिर निस्किन पाएको थिएन म। लामो समयदेखि काठमाडौँभित्रै रहेर आफ्नो दैनिक काम क्रियाकलापहरू सञ्चालन गर्दै थिएँ र आज अलिकति मुड पनि फ्रेस गरौँ, भगवान्को दर्शन पनि गरौँ भनेर काठमाडौँबाट शिव मन्दिर साँगा आइयो। र यो शिव मन्दिरमा एकदम रमाइलो भयो। साँगा पहिलोपटक म आएको हुँ र अहिले हामी फेरि काठमाडौँ फर्कँदैछौँ। हाम्रो अगाडि धेरै गाडीहरूको भिड छ यहाँ, थोरै थोरै जाम पनि छ। बाइकहरू, गाडीहरू, यात्रुवाहक बसहरू, जिपहरू, कारहरूको घुइँचो छ यहाँ। यो काठमाडौँको सडक पेटीमा यो रुखहरू रोपिएको छ। मलाई निकै मनपर्छ यस्तो खालको रुखहरू। यसले चाहिँ छारो धुलोलाई पनि यसले लिने गर्दछ भने निरन्तर रूपमा अक्सिजन पनि प्रोभाइड गर्छ यो रुखहरूले। यो वातावरण मैत्री हुने गर्दछ। हेर्दा पनि हरियाली सुन्दर देखिन्छ यो रुखहरूले। यो बिचमा आउने र जाने बाटोको बिचमा चाहिँ यो रुखहरू रोपिएको छ। यो बाटोको छेउछाउमा पनि रोपिएको छ। मलाई निकै राम्रो लागेको छ यो हेर्दा पनि हरियाली, फ्रेस हावा पनि आउने, छारो धुलो पनि यसले कभर गर्ने भने पानी परेको बेलामा पनि कहिलेकाहीँ ओत लाग्ने ठाउँ हुनसक्छ। यो काठमाडौँको यो बिस्तारै भनौँ नेपाल 10 वर्ष अगाडि जुन स्थितिमा थियो त्यसबाट थोरै सुधार हुँदै गएको स्थिति छ, विकास हुँदैछ भन्न सकिन्छ हामीले नेपालको स्थितिलाई। तर केही हदसम्म चाहिँ जति विकास हुनुपर्ने हो त्यो भएको छैन। काठमाडौँ भ्यालीभित्रै पनि अस्तव्यस्त स्थिति छ। यात्रा गर्दाखेरि कतिपय बाटोहरूमा चाहिँ निकै आनन्द आउँछ भने कतिपयमा चाहिँ यात्रा गर्न नपरोस् भन्ने खालको स्थिति पनि हुनसक्छ। यति बेला हामी भक्तपुरमा छौँ। जगातीबाट थोरै अगाडि बढिसकेका छौँ हामी। अब कोटेश्वरतर्फ लाग्दैछौँ यति बेला। निकै रमाइलो यात्रा छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँ फुटपाथ बजार देखाइरहेको छु तपाईँहरूलाई म भक्तपुरको। एकदम फ्रेस सब्जीहरू, त्यसै गरी चटपटे लुगा व्यापार पनि देख्न सक्नुहुन्छ यहाँ। एकदम रमाइलो लाग्छ मलाई चाहिँ यो फुटपाथमा यसरी यो व्यापार गरेको। मान्छेहरूले सस्तो, चाँडो, भरपर्दो, एकदम लोकल अर्ग्यानिक तरकारी फलफुलहरू हुनसक्छ। यो आँप खान मन लाग्यो मलाई। यहाँबाट आँप चाहिँ लानुपर्छ अहिले मजाले किनेर। भन्दा भन्दै हामी अगाडि आइसक्यौँ। आँप खान मन लागिरहेको थियो र अब त्यो आँप नकिनी चाहिँ नछोड्ने हामीले निर्णय गऱ्यौँ र त्यो फेरि आँपतर्फ जाँदैछौँ। अगाडि आइसकेका थियौँ। अब त्यो आँप किन्नै पर्ने देखियो आज। नेपाली बजारमा आँप अब लगभग लगभग अन्तिम अवस्थामा पनि हुनसक्छ। निकै मिठो लाग्छ यो सिजनको फलहरूको राजा आँपलाई मानिन्छ। एउटा एकदम दामी घर तपाईँहरूलाई म देखाउँछु है त। यो ठ्याक्कै एसआई चोकबाट अलिकति अगाडि आएका छौँ हामी कोटेश्वरतर्फ। उता हेर्न सक्नुहुन्छ, थाइल्यान्डमा यस्तो घरहरू धेरै देखाएको थिएँ मैले। एकदम राम्रो घर भन्ने थिएँ, ठ्याक्कै तल आएर बाटोले छेकियो। जर्मन होम्स देखाएँ मैले हजुरहरूलाई यहाँ। यति बेला मध्यपुर ठिमी गट्ठा घरको बाटोमा छौँ हामी। यति बेला मैले तपाईँलाई यहाँबाट मेरो भ्लग मार्फत देखाइरहेको छु। 5 बजिसकेको छ। मान्छेहरू आफ्नै आफ्नै दुनियाँमा व्यस्त छन्, दौडिरहेका छन्। यतापट्टि साइडको बाटोबाट हिँडिरहेका छौँ हामी चाहिँ। एकदम पिस खालको छ, थोरै थोरै गाडीहरू कुदिरहेका छन्। हेर्दा पनि आनन्द रमाइलो। पानी परिरहेको जस्तो भइरहेछ आकाशबाट। अहिले यो बर्खाको मौसममा कति बेला कहाँ पानी पर्छ भन्ने नै थाहा हुन्न। एकछिन घाम लागेको ठाउँमा एकैछिनमा पानी परिदिन्छ, एकैछिनमा हावाहुरी चलिदिन्छ, यस्तो मौसम छ। यहाँको यो हरियाली दृश्य पनि हजुरहरूले देखिरहनु भएको छ। भक्तपुर ठिमी एरिया हो यो। एउटा प्लेन देख्न सक्नुहुन्छ ठ्याक्कै लाएर मैले यहाँ बुद्ध एयरको प्लेन देखेँ। यहाँ हामी एयरपोर्ट नजिकै आइसकेका छौँ। मनोहरा खोला पुल छ, एकदम सोलिड जाम छ यति बेला यहाँ। अब यो आज शनिबारको दिन भए तापनि एकदम अरू बेलाको भन्दा सडकमा धेरै जाम देखिरहेको छु मैले।
ए, उताबाट हामी
बाटो एकदम साँघुरो छ। हामी त्यहाँबाट छिर्या भए बरु माथि पुगिन्थ्यो होला यतापट्टि।
होइन, हामी उता त्यहाँ जानु।
ठिक छ, जाम खुल्यो। अब हामी जाँदैछौँ यता कोटेश्वरतर्फ पुग्दैछौँ हामी। जडीबुटी प्रशोधन केन्द्रको थोरै यतापट्टि छौँ हामी, त्यहाँ पुग्दैछौँ। अब आकाशमा बादल ड्याममा लागेको छ, पानी पर्न पनि सम्भावना छ यति बेला। एकदम बाक्लो सङ्ख्यामा सवारी साधनहरू आवतजावत गर्दैछन्। मैले यहाँलाई यो भिडियो देखाइरहेको छु यहाँबाट। मनोहरा खोला पुल हामी तर्दैछौँ। पानी पर्ला झैँ छ आकाशबाट। मान्छेहरू आफ्नो गन्तव्यतर्फ आउँदैछन्, हामी पनि हाम्रो गन्तव्यतर्फ पुग्दैछौँ। हामी चाबेलसम्मको यात्रा छ हाम्रो यति बेला। यो बाटोको बिचमा अघि पनि भनेको थिएँ मैले, यो रुखहरू रोपिएको छ। एकदम रमाइलो लाग्छ मलाई यो दृश्य देख्दाखेरि। चिसो हावा, हरियाली, साथै अक्सिजन पनि दिइरहने, छारो धुलो पनि यसले लिन्छ, ध्वनि प्रदूषण पनि यसले कम गराउँछ। यहाँ सोलिड जाम आएको छ यति बेला। ठ्याक्कै यो चोक कहाँ चोक आइपुग्यो हामी यो जडीबुटी चोक आइपुग्यौँ हामी। एकदम सोलिड जाम छ यति बेला। हामी यो जाम पार गरेर यता जाँदैछौँ, फेरि कता जाँदैछौँ मलाई पनि थाहा छैन। हाम्रो यहाँ दाजुले कता लाँदै हुनुहुन्छ? जडीबुटी उत्पादन केन्द्रमा छौँ हामी यहाँ। यति बेला बाटो एकदम खुल्ला छ हाम्रो वेतर्फको। यो लेफ्टपट्टिको बाटो एकदमै खुल्ला छ, शान्त छ। यतापट्टि जुत्ता मेला पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। भव्य जुत्ता मेला लागिरहेको रहेछ सस्तोमा। यो जुत्ता मेलामा गएर हामीले जुत्ता पनि हेर्ने जमर्को गर्दैछौँ, तर जुत्ता हेर्न चाहिँ भोलि आउनु पर्ला जस्तो छ। आज अलिकति पानी पर्ला जस्तो भएर रहेछ। अघि न जाने बेलामा हामीले जुत्ता किनौँ कि भन्ने सोचेका थियौँ। यहाँ बसेर एकदम धमाकेदार सेल लागिरहेको रहेछ यहाँ जडीबुटीमा। गाना बजिरहेछ, मान्छेहरूको बाक्लो भिड छ। यहाँ यो दृश्य देखाइरहेको छु मैले तपाईँहरूलाई जडीबुटी क्षेत्रको। ट्र्याक्टर आउँदैछ हामी अघिबाट। यति बेला चाहिँ एकदम भोक लागेको स्थिति भयो र हामी यो पेप्सी कोलामा आएका छौँ। यो बाहिरको एकदम हरियाली दृश्य देख्न सक्नुहुन्छ। यो अल इन वान क्याफे रहेछ। यति बेला खाजाहरू अर्डर गरेको छु। यहाँ कोक आइसकेको छ। एकदम शानदार दृश्य रहेछ यहाँ, रमाइलो लाग्यो मलाई। बाबा एन्ड सन भन्ने ठाउँ पनि रहेछ पहिलाको। यतापट्टि चाहिँ एउटा खोला पनि बगिरहेको रहेछ। यो खोला चाहिँ मनोहरा खोला भन्दो रहेछ। रमाइलो लाग्यो मलाई। हरियाली दृश्य छ, तल बाटो छ, फराकिलो ठाउँ छ, ठुलो स्पेस रहेछ। अल इन वान क्याफे, रमाइलो लाग्यो मलाई। यति बेला म आइपुगेको छु पेप्सी कोलाको यो प्लानिङ साइटमा। खोला बगिरहेको देख्न सक्नुहुन्छ यहाँ अलि नजिकै। रुखहरू छ, मान्छेहरू इभिनिङ वाकमा पनि हिँडिरहेका छन्। बाटो अलिक सुनसानै छ भनौँ, फाटोफुट्टो बाइकहरू हिँडिरहेको अवस्था छ। बच्चाहरू, यो पार्क जस्तो पनि छ, पार्कमा बच्चाहरू हिँडिरहेका छन्। मान्छेहरू इभिनिङ वाकको लागि पनि हिँडिरहेको अवस्था छ। यो बाटोमा चाहिँ अलिक कमै गाडी गुड्दो रहेछ। रमाइलो दृश्य छ यति बेला, चिसो हावा बगिरहेको छ। हामी सन सिटी साइड जाँदैछौँ यति बेला। एयरपोर्टको साइड हुँदै हामी चाबेल जाने तर्खरमा छौँ। एकदम मजा आइरहेको स्थिति छ। यहाँ एउटा झोलुङ्गे पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेको बाक्लो उपस्थिति छ। यो खोलाको चिसो हावा खाँदै यहाँ पार्कमा मान्छेहरू बसिरहेका छन्, खेलिरहेका छन्, मकै पोलेर खाइरहेका छन्, चटपटे ठेला व्यापार छ यहाँ। एकदम भिडभाडै हुँदो रहेछ यहाँ। म आएको थिइनँ पहिला चाहिँ, आज यो बाटो हुँदै जाउँ भन्ने उद्देश्यले आयो। यहाँ राम्रो पार्क रहेछ यो। मान्छेहरू निकै व्यस्त छन् यति बेला यहाँ। पार्क रहेछ बच्चाहरूको लागि खेल्नको लागि। युवा मान्छेहरू पनि बसिरहेका छन्, खेलिरहेका छन्। रमाइलो दृश्य छ यो साँझ पखको दृश्य। घाम डुबिसकेको छ आकाशबाट। बर्खायाम, आकाश ड्याम्म बादलले छोपेको छ। रमाइलो दृश्य छ भनौँ। बाटो चाहिँ एकदम कच्ची अवस्थामा छ, एकदम ज्यान दुखिसकेको अवस्था छ। बाटो थर्केर ढुङ्गा गाठाङ र गुठुङ स्थिति छ। विशेष गरी यो स्कुटर बाइकमा चाहिँ एकदम समस्या हुने गर्दछ यस्तो बाटोमा। अगाडि सन सिटी अपार्टमेन्ट रहेको छ। हामी ठ्याक्क सन सिटी अपार्टमेन्टको अगाडि पछाडिको भाग मार्फत हामी आफ्नो यात्रालाई अघि बढाइरहेका छौँ। अग्लो बिल्डिङ, सम्भवतः काठमाडौँकै एउटा अग्लो बिल्डिङ, एउटा विशाल अपार्टमेन्ट मध्येको एक पनि यो हो। झिलिमिली बत्तीहरू देख्न सक्नुहुन्छ भित्र अलिअलि। ठुलो बिल्डिङ छ यो काठमाडौँको एउटा अपार्टमेन्ट। अलि काठमाडौँ परबाट अग्लो ठाउँबाट हेर्दाखेरि ठ्याक्क देखिने बिल्डिङ मध्येको एक यो हो सन सिटी। राम्रो देखिन्छ, देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा सन सिटीको यो गेट छ यहाँबाट। यति बेला यो चाहिँ मैले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको पछाडिको भागबाट यो लिएको दृश्य हो। यहाँ अलि मधुरो देख्न सकिन्छ, यो साँझको बेला हो। यद्यपि मैले तपाईँलाई प्लेन देखाउने प्रयास गर्दैछु। यो बत्ती जहाँ जहाँ देखिएको छ, यहाँ ह्याङ्गरहरू छन्, सबै प्लेनहरू राखिएको छ भने उता माथिबाट पनि प्लेन आउँदै गरेको अवस्था छ। पर डाँडाबाट मैले जुम गरेर देखाउँदैछु। प्लेन ल्यान्डिङ भएको सम्मको स्थिति हामीले यहाँ अब हेर्न सक्छौँ। दुईवटा प्लेनहरू, तिनवटा प्लेन आउँदैछ माथिबाट। यतापट्टि यो जुन दृश्य छ लाइट बलेको, यो सबै एयरपोर्टकै दृश्य हो, एयरपोर्टको पछाडिपट्टिको दृश्य हो। साँझको बेला भएर चाहिँ अलि भिजिबिलिटी कम छ, दिउँसो हुँदाखेरि अझै राम्रो देखिन्थ्यो। एउटा प्लेन आएर लगभग ल्यान्डिङ गरिसकेको स्थिति छ। ल ठ्याक्क यो एयरपोर्टको पछाडिको भाग हो यो।
यो भयो।
यहाँ साइडमा देख्न सक्नुहुन्छ मान्छेहरू चटपटै खाँदैछन्। उतापट्टि काठमाडौँ भ्याली देखिरहेको छ। यो बौद्ध जोरपाटी एरिया देख्न सक्नुहुन्छ हजुरले। र अब रातिको समय चाहिँ खासै राम्रो त देखिँदैन। बाइकहरू गाडीहरू आफ्नो गन्तव्यतर्फ जाँदैछन्। अँध्यारो बाटो छ। अब लगभग साँझ परिसकेको छ, 7, 7:30 हुन लागिसकेको छ। यो माथि हजुरहरूले यहाँ म जुम गरेर देखाउँछु, बौद्धको स्तूपा थोरै देख्न सकिन्छ। माथि हजुर यहाँ थोरै देख्न सकिन्छ। यताबाट पनि एयरपोर्टको अर्को इन्ट्रान्स रहेको छ। थोरै देखिएको छ बौद्धको स्तूपको गजुर पर। एकदम रमाइलो दृश्य हुन्छ यो साँझ पख हिँड्दा चाहिँ। माइन्ड पनि एकदम फ्रेस हुने, ज्यान पनि फ्रेस हुने, चिसो हावा हुने, मान्छेहरूको थोरै चहल पहल पनि हुने। यो खोलाको बाटो हामी हिँड्दैछौँ। साइडमा बागमती नदी बगिरहेको छ, पशुपति मन्दिर जानेपट्टि बाटो। त्यहाँ गुहेश्वरीपट्टि पुग्छौँ हामी यताबाट जाँदाखेरि। विशेष गरी यो एरियामा पनि फुटपाथमा व्यापार राम्रो हुने गर्दछ। यहाँ मान्छेहरू आँप बेचिरहेको स्थिति छ। सस्तोमा 150मा 2 किलो आँप भनेर त्यहाँ दिइरहेको छ।
150मा 2 केजी लिएर जाने, लिएर जाने।
आकाश पहेँलो देखिएको छ यतापट्टि दक्षिणी भागमा। चिसो हावा पनि बगिरहेको छ। दिनभरिको थकान पनि लागिरहेको छ। बिहान 10 बजे निस्केका थियौँ यात्रामा, अब फर्किँदाखेरि 8 बज्न लागिसकेको छ। रातिको यो भिजन चाहिँ अलि क्लियर छैन। नजिकै क्याफे रहेछ यहाँ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, बागमती नदीको किनार क्षेत्र हो यो। मान्छेहरू यहाँ बसिरहेका छन्, पार्क बनाइएको छ, चिसो हावा खाँदै बसेका छन्। कतिपय कपालहरू पनि मजाले माया गर्दैछन्, यहाँ बसेर अँगालो मार्दैछन्। बच्चाहरू खेलिरहेका छन्, इभिनिङ वाकमा निस्केका मान्छेहरू पनि छन् यहाँ। ठ्याक्कै यो चाहिँ यो बागमती नदीको किनार क्षेत्र। हामी पशुपति मन्दिर नजिक पुगिसकेका छौँ। यतापट्टि गुहेश्वरी मन्दिर हुँदै हामी जान्छौँ। ठ्याक्क गुहेश्वरी मन्दिर देख्न सक्नुहुन्छ यहाँ। रातिको अलि लाइट पुगिरहेको छैन। गुहेश्वरी मन्दिर हुँदै हामी पास भइरहेका छौँ। यतापट्टि गुहेश्वरी मन्दिर देख्नुहुन्छ। यो बागमती नदीको तट छ यतापट्टि। यो एरिया परैसम्म गुहेश्वरी मन्दिर एरिया हो। गुहेश्वरी मन्दिर हुँदै हामी यता पशुपतिपट्टि आइपुगेका छौँ, पशुपति मन्दिरपट्टि पुगेका छौँ। अब यताको यो प्रवेशद्वारबाट हामी भित्र छिर्दैछौँ। भगवान् पशुपतिनाथ शिव मन्दिर, भगवान् भोले बाबाको शरणमा हामी जाँदैछौँ। गेटभित्र प्रवेश गरिसकेका छौँ। यताको यो गुहेश्वरीको बाटो हुँदै भित्र थोरै समय बाँकी छ। अब हामी पशुपतिनाथ मन्दिरको दर्शन गर्न भित्र हामी आइसकेका छौँ। भगवान् पशुपतिनाथले सबैको कल्याण गर्नुहुनेछ, नेपाल देशलाई सुरक्षा दिनुहुनेछ भन्ने हामी सबै नेपालीको आम विश्वास रहेको छ। हामी ठ्याक्क अब यो प्रवेशद्वारमा आइसकेका छौँ।